गएको छ भने कतिपयको घरबार नै उठीबास हुने अवस्थामा पुगेको छ।
त्यो चाहिँ अहिले चाहिँ यो गिटी बालुवा झिक्ने क्रम बढेको कारणले गर्दाखेरि त्यो मात्रै क्रसर नभए अरू बेलकोटदेखि लिएर अरू क्रसरहरूको पनि कारणले गर्दा हुनसक्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सिँचाइको मुहान चाहिँ माथि खोलाको गहिरिँदै गएको र सिँचाइको मुहान माथि भएको कारणले गत सालमा पनि हामीले ड्याम बनाएर सिँचाइको पानी उकालेको थियौँ र यसपालि पनि यद्यपि त्यो समस्या छँदैछ। र साथै अरूभन्दा पनि जस्तो त्यो पोल्युसन त्यहाँबाट निस्केको धुलोले हाम्रो तरकारीहरूमा चाहिँ रहेर तरकारीहरूमा चाहिँ त्यो बसेर त्यो तरकारीहरू चाहिँ खान योग्य नै नहुने र स्वास्थ्यको प्रतिकूल असर पर्ने खालको तरकारीहरू उत्पादित भइरहेछ।
यता क्रसर व्यवसायीको संगठित गुण्डाको आक्रमणबाट घाइतेले दिएको किटानी जाहेरीप्रति प्रशासन बेखबर जस्तै बनेको छ। नदीजन्य सामग्री व्यवस्थापनको अधिकार पाएको नियमनकारी निकाय, जिल्ला प्रशासन कार्यालय, प्रहरी र जीविसको नै प्रत्यक्ष सहयोगका कारण अवैध कार्य जारी छ। आफै कमिसनको खेलमा लागेको मुख्य नियमनकारी निकाय जिल्ला प्रशासन कार्यालय भने गर्दा गर्दै नसकेको लाजै नमानी जवाफ दिन्छ। चोरेर गर्ने काम भएकाले रोक्न नसकिएको प्रमुख जिल्ला अधिकारीको जवाब छ।
पहिलो चरणमा हामी त्यहाँ स्थानीय चौकीलाई राखेरै छलफल गर्न लगाइदिन्छौँ होइन। त्यस पछाडि अनि थप अरू गर्नुपर्ने भयो भने हामी त्यो अनुसार प्रक्रिया अगाडि बढाइदिन्छौँ। त्यो कुरा चाहिँ तिर्नुपर्छ, जसले गरेको छ त्यो अनुसार गराइदिन्छौँ। म त्यो उहाँहरूलाई पनि फेरि म फोन गरेर प्रशासनमा भनी पनि दिन्छु, त्यहाँ जानकारी गराइदिन्छु। अवैध काम भएको छैन भनेर सबै कुरा ठोक्का गर्ने त के कुरा, तर यद्यपि छैन भन्नुपर्छ।
हो, नियमनकारी निकायको मौन समर्थनका कारण नै नुवाकोटमा रहेका क्रसर व्यवसायी र तस्करहरूले नदीको दोहन चर्काउँदै लगेका छन्। कानून कुल्चने छुट कसैलाई छैन। सीमित स्वार्थमा कानून बिकाइनु ठूलो गल्ती हो। अर्कातिर प्रकृतिसँग चासो राख्ने यो विषयमा सम्बन्धित निकायको ध्यान पुग्नै पर्छ। खोज खबरका लागि नुवाकोटबाट रामहरि न्यौपानेको रिपोर्ट।
हो, गुण्डाहरूको धम्कीका कारण नागरिक गाउँबाट नै विस्थापित भएका छन्। किसानहरूले आफ्नो जग्गामा स्वतन्त्र रूपमा गरी खान समेत पाएका छैनन्। अर्कातिर जिल्ला प्रशासन कार्यालय पनि उनीहरूको हार गुहार सुन्न तयार देखिँदैन। सुरक्षा माग्न जाँदा उल्टै क्रसरले पालेका संगठित गुण्डाहरूले झनै दुःख दिने गरेको स्थानीयको गुनासो छ। एकातिर अवैध रूपमा रोडा ढुङ्गा उत्खनन गरेर प्रकृति खोक्र्याउने, अर्कातिर सोझा साझा स्थानीयवासीमाथि आक्रमण गर्ने अनि जिल्ला प्रशासन कार्यालय चाहिँ लाचार बनेर सबै दृश्य टुलु टुलु हेरिरहने। योभन्दा ठुलो विडम्बना अरू के हुन्छ? यसतर्फ सम्बन्धित निकायको ध्यान पुग्नुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि क्रसरको थप चर्तीकला उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। अहिले पुनः अवैध क्रसर उद्योगप्रति सरकार लचिलो देखिएको छ। मापदण्ड कुल्चने क्रसर उद्योग बन्द गर्ने भनेर सरकार निकै खरो रूपमा उत्रिएको थियो। तर गत चैत्रमै बन्द गर्नुपर्ने मन्त्री परिषदको निर्णय लत्याउँदै पुस मसान्तसम्म सञ्चालन म्याद थपेको छ। मन्त्री परिषद आर्थिक पूर्वाधार समितिको बैठकले बजारमा ढुङ्गा, गिट्टी, बालुवा लगायत निर्माण सामग्री अभाव भएको भन्दै क्रसर सञ्चालन अनुमति दियो। सरकारी मापदण्ड पालना नगर्ने क्रसर उद्योग बन्द गर्ने दिन नजिकिँदै जाँदा व्यवसायीले भने वैशाख 16 देखि करिब 3 साता हडताल गरेका थिए। उनीहरूले मापदण्ड खारेजीको माग पनि राखेका थिए। त्यसै कारण व्यवसायीका अघि घुँडा टेकेर सरकारले आफ्नो औकात देखाएको छ। के छ चुरेको वास्तविकता? हेरौँ यो रिपोर्ट।
अवैध क्रसर उद्योगलाई सरकारको साथ, मापदण्ड कुल्चनेलाई कारबाही होइन, सञ्चालनको अनुमति। हामी चुरे संरक्षणका लागि निरन्तर आवाज उठाइरहेका छौँ। हामीले तराई र चुरे क्षेत्रमा भएको क्रसरको मनोमानी उदाङ्गो पार्यौं।
पहाडी जिल्लामा अवैध रूपमा चलेका क्रसरको वास्तविकता पनि उजागर गर्यौं। यति मात्र होइन, तराई क्षेत्रबाट भारततर्फ अवैध रूपमा निकासी हुने रोडा ढुङ्गा विरुद्ध पनि आवाज उठायौं। निरन्तरको हाम्रो प्रहारपछि अन्ततः सरकारले साउन 1 गतेबाट चुरे क्षेत्रका रोडा ढुङ्गा निकासीमा प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध अनुसार चुरे संरक्षण क्षेत्रमा परेका गाविस, नगरपालिका तथा जीविसले रोडा ढुङ्गा निकासी गर्न पाउँदैनन्। अहिले पुनः मापदण्ड कुल्चने अवैध क्रसर उद्योगप्रति सरकार लचिलो बनेको छ। गत चैतमै बन्द गर्नुपर्ने मन्त्री परिषदको निर्णय लत्याउँदै पुस मसान्तसम्म अवैध क्रसर सञ्चालन गर्न दिने भएको छ। के छ मापदण्डमा? चुरे क्षेत्रबाट 1 किलोमिटरसम्म रोडा ढुङ्गा बालुवा उत्खनन गर्न पाइँदैन। खोला किनार तथा राजमार्गबाट, पक्की पुलबाट, हाइटेन्सन लाइनबाट 2 किलोमिटर तथा अन्तर्राष्ट्रिय सिमानाबाट 1 किलोमिटर टाढा मात्रै उद्योग राख्न पाइन्छ। शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्वका स्थान, सुरक्षा निकाय, राष्ट्रिय वन, घना बस्तीबाट 2 किलोमिटर भित्र उद्योग राख्न पाइँदैन। तर मुलुकभर रहेका केही क्रसर बाहेक अधिकांश क्रसरले यो मापदण्डको ख्याल गरेका छैनन्। अर्कातिर अहिले पनि रोडा ढुङ्गा लुकी छिपी भारततर्फ निकासी भइरहेको छ। के छ क्रसरको वास्तविकता? चुरे आसपास खोला बगरबाट जथाभावी रोडा ढुङ्गा उत्खनन गर्ने अनि सरासर भारततर्फ निकासी गर्ने। यसरी धमाधम अवैध रूपमा ओसारेको रोडा ढुङ्गा भारतको रक्सौल लगायतका क्षेत्रमा स्टोर गरेर राखिएको छ। वीरगञ्ज भन्सार नाकाको तथ्याङ्क अनुसार पनि वर्षमा 10 लाख घनमिटर भन्दा बढी रोडा ढुङ्गा भारततर्फ निकासी हुँदै आएको छ। कहिले कति? 2068-69 10,77,033 घनमिटर, 2069-70 7,52,506 घनमिटर, 2070-71 5,45,737 घनमिटर। अझ बारा मकवानपुरमा सञ्चालन हुँदै आएका क्रसरबाट पनि उत्तिकै मात्रामा भारततर्फ निकासी भइरहेको छ। क्रसरको दोहनकै कारण 3-4 वर्ष यताबाट खोलाको सतहमा ढुङ्गा भेटिन छाडेको छ। स्रोतका अनुसार नेपालका केही ढुङ्गा कारोबारीले संगठित रूपमा उद्योगका नाममा धन्दा नै चलाउने गरेका छन्। उनीहरूले नै धमाधम भारत निकासी गर्ने गरेका हुन्। क्रसरकै कारण चुरे आसपासका पानीका मुहान समेत सुक्दै गएका छन्। यदि चुरेलाई संरक्षण नगर्ने हो भने तराई नै मरुभूमि हुँदै जाने विज्ञहरूको भनाइ छ।
तल्लो तटीय जलाधारमा हुन त यो उत्खनन कार्य माथिल्लो तहमा त गरेको भेटाएको छैन, तर जबसम्म त्यो उत्खनन गर्ने कुरा चाहिँ ढुङ्गा गिटी बालुवा त्यो चाहिँ तल्लो तटीय स्थानमा छ कि जलाधारको तल्लोपट्टि स्थानमा त्यो चाहिँ व्यापक रूपमा त्यस्तो उत्खनन भइरहेछ। अब तराईमा बग्ने नदीहरूले आफ्नो भेट परिवर्तन गर्छ, आफ्नो जुन जुन ठाउँबाट बग्नु पर्ने हो त्यसले गर्दाखेरि के हुन्छ भने तराईको बेड चाहिँ अग्लो र होचो हुन जान्छ, त्यसले आफ्नो बेड परिवर्तन गर्छ। बेड परिवर्तन गरिसकेपछि त्यसले दायाँ बायाँका त्यो चाहिँ बस्तीहरू भनौँ न सम्पत्तिहरू, जनताका सम्पत्तिहरूलाई त्यसले नोक्सान पुर्याउँछ।
त्यसो त 3 वर्ष अघिदेखि नै चुरे राष्ट्रपति संरक्षण कार्यक्रम भइरहेको छ। संरक्षणकै नाममा 70 करोड भन्दा बढी रकम खर्च भइसकेको छ, तर त्यसको पनि उपलब्धि शून्य देखिएको छ। अर्कातिर स्थानीयवासीले समेत क्रसरको विरोधमा आवाज उठाउँदै आएका छन्, तर जसले जे गरे पनि समस्या घटेको छैन, बरु बढेको छ। अब पनि यो या त्यो बहानामा चुरे क्षेत्रमा क्रसर सञ्चालन गर्न दिने हो भने प्राकृतिक स्रोत साधन नै माफियाहरूको कब्जामा पर्ने निश्चित छ, जसले सीमित व्यक्ति मालामाल हुने छन् भने तराईको उर्वर भूमि मरुभूमिमा परिणत हुनेछ। सीमित स्वार्थमा नलागी देशको साखसँग जोडिएको यो विषयप्रति सरकारवालाको ध्यान जानुपर्छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
हो, सरकारले पहिलो पटक 2070 चैतभित्रै बन्द गर्ने निर्णय गरेको थियो। तर 2070 भदौ 17 गते मन्त्री परिषदले नियम कानून मिचेर ढुङ्गा गिट्टी उत्खनन गर्न व्यवसायीलाई छुट दिने निर्णय गर्यो। त्यसपछिको मन्त्री परिषदले फेरि 2071 असार 17 सम्मको म्याद दियो। असार मसान्तदेखि भने यी उद्योग बन्द गरिएका थिए, तर अहिले पुनः खोलिएको छ। सरकारको यो निर्णयले चुरे क्षेत्र दोहन रोक्ने अभियानमै सिधै अवरोध खडा गरेको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा तपाईसँग कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजका लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।